अब तपाईँ पनि हेर्नु है त, यो हो यसको मोटर। अनि यहाँ मैले लाएँ, अनि यो पार्ट यहाँ यसको अलि छोक्रा यहाँ आउँछ। यही हो सबभन्दा छान्ने जाली। यो यहाँ राख्ने, यो यहाँ, अनि त्यसपछि यो ठ्याक्क यसरी जोडेर ठ्याक्क यस्तो गर्ने, अनि यसले चाहिँ थिच्ने हो। अब म पेलिहाल्छु। अनि जुस थाप्ने यो छ, अन्त जुस थाप्ने, अनि म राम्रो गरी आउने गरी देखाउँछु। अनि अब मैले यहाँ अलिकति गरिराखेको छु, यसलाई यस्तो गरेर यसरी अन गर्ने, भइहाल्यो एकैछिनमा। जुस यति आयो, जुस यति भयो। अब यहाँ यो फुकाल्ने यसरी, अनि फेरि यतापट्टिको सबै आइसकेको हुँदैन नि त यो झिकेर। अनि यहाँ छ, यसलाई यहाँ प्लेटमा ठिक्क रेडी पारेर राखेको छु, यसमा खन्यो भने यस्तो गरेर, अनि यो यसै झिक्ने, यहाँनिर भएको जुस यता, अनि यसमा यस्तो आउँछ। यसलाई चाहिँ तातो पानीले मजाले तातो पानीले सोधेर अनि फेरि जुसमै मिसाउने, यो पनि यसो गर्न सकिन्छ। अब फेरि हेर्नु है त, यहाँ यति लेदो छ नि त, यो लेदोलाई मैले तातो पानी हालेर तातो पानी तताइराखेको छु। यो तातो पानी हालेर अनि फेरि म यो चिया तार्नेले यसरी तार्छु। अनि यहाँ भएको अलिअलि बाँकी रस पनि सबै आउँछ। अनि यो चाहिँ चट्ट आज चाहिँ व्रतको दिन भएर यही मात्रै खाने विचार गरेँ मैले, अलिकति मेवा। अनि यो आज तर मैले जुसमा चाहिँ केही ऊ मात्रै हालेको छु, के अरे चुकन्दर र सुन्तला मात्रै। त्यही भएर आजको जुस अलिक गुलियो चाहिँ हुँदैन, तितो तितो हुन्छ, तर एकदम हेल्दी हुँदो रहेछ सुन्तला। सुन्तलाको तितो चाहिँ साह्रै उपयोगी, किनभने यो मैले दानैसँग पेलेको छु र दाना रोजिरहनु त एकदम झ्याउ हुन्छ। अनि त्यही भएर दानैसँग बोक्रा छाडेँ, कोही बेला त बोक्रैसँग नै खान्छु म, तर आज चाहिँ दानासँग। अब म यहाँ चाहिँ यसमा हाल्दैछु, यति भयो। अब अझै पनि मसँग अलिकति जुस बाँकी छ, त्यसलाई म गर्छु। लास्टमा यति बाँकी छ, यो पनि मैले हालेँ है। अनि यसरी तार्ने एकदम, यो चाहिँ अलिअलि तातो पानी मिसायो खायो, घाँटी दुख्नेलाई पनि एकदम राम्रो हुँदो रहेछ। अनि सधैँभरि तर एकै नासको जुस चाहिँ खानु हुने रहेछ। अनि खाना खाएर खाँदाखेरि पनि खानालाई एकदम मजाले पचाउने। ए मेरो त पानी उम्लिसकेछ। यो बाँकी लास्ट दुईचोटि पानी हालेर एकदम यसलाई चाहिँ यस्तो गरेर स्मुदी खाँदा चाहिँ अलिक ढाडिने सम्भावना, तर ढाडिँदैन, यो त जुस हो, तैपनि मलाई चाहिँ यस्तो मनपर्ने हुनाले म चाहिँ यस्तै बनाउँछु। यसै लास्टको अब छान्नु अगाडि एकदमै गरिरहेको छु। अलि झन्झट चाहिँ हुन्छ, अब के गर्ने, हेल्थको लागि रोगी भएपछि झन्झट पनि गर्नुपऱ्यो। रोगी भन्दा नि त्यति साह्रो रोग त छैन अहिलेसम्म त, prevention is better than cure भन्छ, त्यही भएर म चाहिँ प्रिभेन्सन गर्दैछु है साथीहरू, हेल्थको लागि। मलाई अस्ति एकचोटि एकदम ग्यास्ट्रिकले साह्रो पारेर घुँडा पनि एकदम दुखेर भइरहेको थियो, तर मैले जब यो गरेँ मलाई चाहिँ यो जुसहरू बिहान चाहिँ जुस मात्र खान्छु, हल्का खाइहालेँ नि फ्रुटहरू खाने, अनि यसले चाहिँ मलाई एकदमै मेरो हेल्थ चाहिँ एकदम बेटर देन बिफोर भइरहेको हुनाले मैले चाहिँ यो गरिरहेको छु। तपाईँहरूलाई पनि यदि मन लाग्छ भने यो एउटा जुसर किनेर ल्याएर तुरुन्तै आफ्नो हेल्थलाई चाहिँ ख्याल गरिहाल्नुहोस्। यो चाहिँ लास्टको अलिक पातलो पातलो छ, यो यहाँ मिसाएपछि एक बोतल भयो, टन्नै भयो। यति भए मलाई आज दिनभरिलाई पुग्छ। यो स्कोबीको हो। हस् त, तपाईँहरूलाई पनि यस्तो खान मन छ भने यो चाहिँ मात्रै जुस र त्यो के भयो त्यो रातो चुकन्दरको हो, यो